नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। हिजो मार्केटको अपडेट तपाईहरुमा पेश गर्न सकिनँ, आज लिएर आएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाई च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै कुनै जिज्ञासा छ भने यो भिडियोमा तपाईले कमेन्ट गर्न पनि सक्नुहुन्छ। मार्केटको अपडेट समरीबाट शुभारम्भ गरौँ। हिजोको दिनलाई मैले आज मानेर, अब आज बिदा पनि भयो, आरामले गरौँ भन्ने हिसाबले बजारमा 9.22 अङ्कको गिरावट भयो। यसले हामीले एकदमै होप गरेको 50 दिनको मुभिङ एभरेजको सपोर्टलाई हिजोको बजारले ब्रेकडाउन गरेको अवस्था छ है। पछिल्लो समय बढोत्तरीमा भोल्युम आएको थिएन, जसले अलिकति सङ्केत राम्रो गरेन भन्ने कुरा थियो हाम्रो। मूल्य बढ्यो, ट्रेन्ड लाइन पनि ब्रेक भयो, तर भोल्युम चाहिँ आउन सकेन अथवा सकेको थिएन भनौँ, जसले चाहिँ बजारमा स्ट्रेन्थ छैन भन्ने कुरा चाहिँ देखाइरहेको थियो। र एकदमै होपको लेभल धेरै पटक रिभर्स भएको लेभल 50 दिनको मुभिङ एभरेजलाई हिजोको दिनमा बजारले ब्रेकडाउन गरेको छ। 53वटा कम्पनीको मूल्य बढ्यो, 197मा गिरावट रह्यो। गेनर्सको लिस्टमा पिएचसीएल यो विकास हाइड्रो पावरमा सर्किट जारी छ। एसएलबिएसएल अर्थात् सामुदायिक लघुवित्त 5%ले बढ्यो। आरएचपिएल 2, अरूमा त्यस्तो कम्पनीहरूमा राम्रो बढोत्तरी छैन। प्योरमा 2%, युआइएल 2 हैन लगायत मेरो माइक्रो फाइनेन्स 2, यति हो बढ्ने, खासै बढोत्तरी कुनैमा पनि गतिलो देख्न सकिएन। लुजर्समा जेएसएलबिबी पर्यो, एसपिएचएल, पिएमएचपिएल यी लुजर्सहरू हुन्। त्यसै गरी युएलएचसी, एमएमकेजेएल, युएसएचएल, एएचएल, क्रेस्ट लगायतका कम्पनीमा बढी लुज भएको देखिन्छ, 2% भन्दा बढीले घटे। त्यसै गरी पिपिसिएलमा पनि 2% भन्दा बढीको गिरावट रह्यो, एमकेएससी 2% भन्दा बढीले घट्यो। यता टर्नओभरको आधारमा एचआरएल, एनआरआइसी, बिएचएल, बिपिसिएल र एचडिएल उच्च टर्नओभर हुने कम्पनीमा टप 5मा परेका छन्। भोल्युमको आधारमा धेरै जसो म्युचुअल फन्ड परे। कम्पनीमा हेर्दै हेर्दै जाने हो भने बिएचएल देखिन्छ, एलएसएल, एलइसी, एचआरएल र आरएचपिएलको बढी भोल्युम आएको देखिन्छ। अनि ट्रान्जेक्सन बढी हुनेमा एचआरएल, बिएचएल, टिटिएल, आरएचपिएल र सानवी परेका छन्। 5 अर्ब 20 करोड, 5 अर्ब 2 करोडभन्दा बढीको टर्नओभर भयो। 56,824वटा स्क्रिप्सको बजारमा कारोबार भयो भने 319, 56,824वटा टोटल ट्रान्जेक्सन्समा 319वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हिजोको दिनमा सबै इन्डेक्समा गिरावट छ। सब इन्डेक्समा पनि हिजो नन लाइफ बाहेक सबैमा गिरावट नै रह्यो भन्न सकियो। अब इन्डेक्स वाइज एकचोटि प्राविधिक रूपमा हेरौँ के छ त अवस्था। हिजोको दिनमा एकछिन, आज हामी मुभिङ एभरेज 50 दिनलाई हेरौँ है त, यसले सपोर्ट गर्छ कि गर्दैन, गर्यो भने यसमा सपोर्ट नै भएन, नत्र हेर्न हुन्थ्यो। एनिवे हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ, त्यसपछि बोलिङ्गर ब्यान्ड एन्ड रेडी दुईटा कुरा हेरौँ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डतिर खिचिँदै गरेको छ। सपोर्ट तत्काल एउटा सपोर्टलाई चाहिँ ब्रेक गर्यो भनौँ, 200 दिनको मुभिङ एभरेजभन्दा तल बसेको छ नेप्से। नन लाइफको कुरा गर्दाखेरि एकदमै ठुलो करेक्सन भन्छु मैले चाहिँ, अप्पर ब्यान्डबाट लगातार लगातार धेरै दिनसम्म घटेर एक लेभलको अहिले चाहिँ हामी साइडवेजमा छौँ भन्न सकिन्छ। र एउटा कुरा के छ भन्दा रिस्क र रिवार्डको रेसियोमा हामी रिस्कभन्दा रिवार्ड बेसी भएको ठाउँमा आइपुगेका छौँ है नन लाइफमा। त्यही भएर मैले प्यानिक सेल भन्दा पनि स्ट्राटेजिक इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने मान्यता हो यो पछिल्लो समय यो साइडवेजमा मैले त्यो भनिरहेको छु। किन भन्दा घट्छ भने पनि ठाउँ एकदम कम छ, जति माथिबाट घट्यो त्योभन्दा तल त्यति जाने ठाउँ देख्दिनँ मैले। अब बजारमा अन्य कुरा यथावत रहेमा हामी निकट भविष्यमा रिभर्सलको सम्भावना बढी देख्छौँ। त्यस कारणले नन लाइफमा हामीले स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ सपोर्टमा आएका स्टकहरूमा भन्ने चाहिँ कुरा हो है।
ब्याङ्किङ सेक्टरको कुरा, ब्याङ्किङ पनि लगभग एक किसिमको साइडवेजमा छ, यद्यपि सपोर्ट भन्ने ब्रेक भयो र घट्दो क्रमको ट्रेन्ड यसमा पनि स्टप भएको छ होइन। किन भन्दा यो जुन एउटा ट्रेन्ड थियो त्यो स्टप भएर एउटा एक किसिमको साइडवेजमा बस्नु आफैमा एउटा बेटर पक्ष भइहाल्यो। र अहिले थुप्रै ब्याङ्कहरूमा एकदमै राम्रो डिभिडेन्ड क्यापासिटी पनि छ, 10% भन्दा माथिको लाभांश क्षमता बोकेका, 10को पेरिफेरीमा लाभांश क्षमता बोकेका सस्ता राम्रा कम्पनीहरूमा हामी डराउने भन्दा पनि अकुमुलेसनतर्फ लाग्नुपर्छ भन्ने चाहिँ मान्यता हो मेरो। अहिले चाहिँ त्यो लेभलको लागि एउटा मौका दिएको छ, बढेको बढे गरेको भए हामी माथि फस्ने सम्भावना रहन्थ्यो। एउटा राम्रो करेक्सन आयो रिपोर्ट आइसकेपछि, गुड न्युजमा बेचे पनि बेच्नेहरूले, अब चाहिँ एउटा राम्रो करेक्सन सपोर्टमा आएको कारणले अब हामी त्यतातिर लाग्नुपर्छ भन्ने लाग्छ ब्याङ्किङ सेक्टरमा। म्युचुअल फन्डहरू भने अब लाभांश डिस्ट्रिब्युसन भइसकेपछि घट्ने गर्छन्, त्यस कारण त्यो मौकामा एउटा जुन टप लगाएका छन् त्यतातिर प्रफिट बुक गर्दा हुन्छ भन्ने लाग्छ। म्यानुफ्याक्चरको कुरा गर्दा म्यानुफ्याक्चर पनि विगत केही समयदेखि है यो लेभलमा एक किसिमको राम्रो साइडवेजमा बसेको छ, त्यस कारण सिलेक्टिभ स्टकहरूमा चाहिँ जान मिल्छ स्टपलस सेट गरेर। पछिल्लो समय एचडिएलमा एउटा सानो स्विङ देखियो, त्यस्तो राम्रो पर्फर्मेन्स नभए पनि देखियो। त्यसपछि फेरि पनि हामी 1327को लेभलतिर आउँदाखेरि बाईको लागि हेर्न सकिन्छ। शिवम अझै पनि सकारात्मक भइसकेको अवस्था छैन, यद्यपि साइडवेजमा बसिरहेछ पछिल्लो समय। यो लेभलमा ब्रेकडाउन भएर पनि त्यस्तो सार्प फल भएको छैन, साइडवेजमा छ। लोवर ब्यान्डलाई अब राम्रो सपोर्ट 600को लेभल बढी आउँछ कि भन्ने लाग्छ यसपटकको करेक्सनमा। अरू कम्पनीहरू सोना अनि त्यसपछि जिसिआल पनि सपोर्टतिर छन्। सर्वोत्तमले एकदम सपोर्टमा छ है। अब सन्डेको दिनमा के गर्छ, रिभर्स हुन्छ या ब्रेकडाउन गर्छ? ब्रेकडाउन गर्यो भने हामीले 866 ठुलो करेक्सन भयो भने, नत्र भने 894तिर सपोर्ट पाउँछौँ है। राम्रो रिपोर्ट आएको छ, घट्छ भने त्यसलाई मौकाको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। जिसिआल पनि सपोर्टतिर खेलिरहेको छ है। त्यसपछि गएर हजुरको म्यानुफ्याक्चर पछि माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रो फाइनेन्स पनि एक लेभलको करेक्सन पछि साइडवेजमै देखिन्छ। यो साइडवेज लेभलमा हामीले सिलेक्टिभ स्टकमा बिस्तारै इन्ट्री गर्न सक्यौँ भने रिभर्सलमा राम्रो मौका पाउँछौँ अथवा रिभर्सलमा चाहिँ राम्रो गेन हुन्छ भन्ने आकलन गर्न सकिन्छ। अक्सर कम्पनीमा राम्रै करेक्सन छ। सकेसम्म हजुरले चाहिँ 10% भन्दा माथिको डिभिडेन्ड क्यापेसिटी भएका मिड क्याप कम्पनी हेर्नुहोस्, बजार फर्किँदा राम्रो मुनाफा अथवा छिटो मुनाफा हुन सक्ने सम्भावना, जस्तो तपाईँको एचएलबिएसएल भयो, एसिएलबिएसएल भयो, केएमसिडिबी भयो होइन, यो टाइपको कम्पनीहरू हेर्नुभयो भने चाहिँ तपाईँलाई छिटो नाफा हुन सक्ने सम्भावना रहन्छ भन्ने लाग्छ है मलाई चाहिँ। त्यसपछि माइक्रोपछि इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि खासै रिभर्सल भइहाल्ने सम्भावना चाहिँ छैन। एउटा कुरा चाहिँ यसमा पनि के भएको छ भन्दा यो घट्दो क्रमको ट्रेन्ड चाहिँ अब रोकिएको देखिन्छ हल्का है, जुन ट्रेन्डमा घटिरहेको थियो। तर अनि एकदमै राम्रो 110को लेभल भनेको राम्रो सपोर्ट एरियामा हामी देख्छौँ यो सेक्टरलाई। सो सिलेक्टिभ स्टकमा हजुरले चाहिँ जान मिल्छ भन्ने हो है। सिएचडिसी टाइपको धेरै माथि माथि पुगेको चाहिँ अब रिभर्सल कन्फर्मेसन कुर्नु पर्ला। जस्तो सपोर्टमा आएको एचआरडिसिएल, पी, एचआइडिसिएल, निफ्राहरू चाहिँ लगभग सपोर्टमा आइसकेका छन् र साइडवेजमा बसेका छन्। यिनीहरूमा हामी बिस्तारै इन्ट्री गर्न मिल्छ भन्ने लाग्छ है त। त्यसपछि गएर हजुरको इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्सको कुरा छ। लाइफ पनि सेम नन लाइफ जस्तै भएर बसेको छ। राम्रो करेक्सन पछि सपोर्ट एरियामा साइडवेज हुनु भनेको त्यो बिस्तारै अकुमुलेसनको लागि मौका दिनु हो। त्यस कारणले त्यसमा हामी चाहिँ त्यो तरिकाले प्लानिङ गर्दा राम्रो होला। मतलब कि बिस्तारै हामी पनि बजारको ट्रेन्ड अनुसार अकुमुलेसनमा बस्न सक्छौँ। कन्फर्मेसन आएर जानेहरू चाहिँ पर्खिनुपर्छ। अकुमुलेसन गर्ने साथीहरूलाई चाहिँ बजारले एउटा राम्रो अपर्च्युनिटी प्रोभाइड गरिरहेको हो भन्ने चाहिँ मलाई लाग्छ है। धेरै कम्पनीहरू राम्रो सपोर्टमा आएर साइडवेज बसिरहेको देख्न सकिन्छ। लाइफको पनि त्यस्तै देखियो। अदर्सको कुरा गरौँ। अदर्समा अब प्योर एनर्जीमा अलिकति सानो स्विङ आयो र बेटर पनि देखिया छ है। मैले ट्रेडको लागि स्टपलस राखेर जान मिल्छ भनेको छु। लगभग 888 बिलो लाग्छ भने त स्टपलस गर्नुपर्ने हुन्छ। पछिल्लो समय भोल्युमसहित केही हुन खोजेको हो कि जस्तो देखिन्छ, किनभने एक लेभलको राम्रो साइडवेज बस्यो नि त, त्यसपछिको मुभ राम्रो आउन सक्ने सम्भावना रहन्छ ट्रेडको लागि। अरूमा भने त्यस्तो खासै फर्किहाल्ने खालको सिनारियो देखिहालेको अवस्था छैन है। सबैमा अलिक प्यानिक नै देखिन्छन् लगानीकर्ताहरू। त्यसपछि हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा चाहिँ सपोर्टतिर आउने नै बढी सम्भावना देखिएको छ, किनभने बढ्ने एटिएमहरू खासै सफल हुन सकेका छैनन्। पछिल्लो समय अलिकति माइनर टाइम फ्रेमको ट्रेन्ड थियो जुन बनेको, त्यो चाहिँ भत्किएको थियो। फेरि माथि जाने क्रममा पहिलो रेसिस्टेन्स एरियासम्म पनि नपुगेर तलतिर नै आइरहेको अवस्था छ। सो हामीले चाहिँ 3507को लेभललाई एकदम राम्रो सपोर्टको रूपमा हेर्न सक्छौँ। त्यो लेभलतिर आइसकेपछि फेरि एकलट स्टकहरू चल्न थाल्लान् भन्ने आकलन गर्न सकिन्छ।
फाइनान्स नचलिकन घट्यो भनौँ न, सामान्य घटेको थियो। आरएसआई सबैभन्दा कम थियो। अब यसमा मुभ आउँछ कि भन्दा भन्दै भन्दा भन्दै आएन। रिपोर्टले पनि खासै साथ दिएन, त्यो कारण पनि हो है। रिपोर्टले पटक्कै साथ दिएको लाग्दैन फाइनान्समा, एक दुईवटा बाहेक। सो फाइनान्स पनि रिभर्सल भइहाल्ने सम्भावना तत्काल देखिएको छैन। ट्रेडिङ सेक्टरको कुरा गर्दा मेरो रिकमेन्ड छैन, यसमा जाने नै हो भने एसटिसी बढी बेटर होला भन्ने हो मेरो कुरा चाहिँ। यद्यपि साना लगानीकर्ताहरू यता नगए कि राम्रो हुन्छ भन्ने लाग्छ। त्यसपछि विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि सबै घटिरहेछ है। मुक्तिनाथ पनि डाउन छ, एनएबिबिसी, साइन सबैमा गिरावटले नै निरन्तरता पाइरहेको छ। एग्रेसिभ बाई गर्न मिल्दैन, बिस्तारै किन्छु भन्नुहुन्छ भने सपोर्टमा आएका लाभांश क्षमता राम्रो रहेका कम्पनीहरू हेर्नुहोस्, त्यो चाहिँ मजाले लिन मिल्यो सकियो है त। त्यसपछि विकास ब्याङ्कपछि रह्यो होटलको पुरा। होटलमा हेर्नुहुन्छ भने एक दिन राम्रो बढेपछि घट्ने इतिहास मैले भनेको थिएँ, त्यही भएको रिपिटेड भएको छ। थोरै बढ्ने फेरि घट्ने, त्यस कारणले तल्लो सपोर्टमा आउँदा किन्ने, अलिकति बढ्यो भने बेची पनि हाल्ने गर्नुपर्छ, किनभने ओभर भ्यालुड सेक्टर हो। सन्डेको दिन चाहिँ पर्खिनु नै पर्ने खालको सिनारियो होटलमा देखिएको छ है त। ओके, यो चाहिँ सेक्टर वाइज भयो। अब न्युजहरू, त्यसपछि भोल्युमको एनालाइसिस गरौँला। यो चाहिँ अब बजारसँग सम्बन्धित नभए पनि मैले यहाँ जोड्नु सान्दर्भिक ठाने, किनभने तपाईँ हामी सबै सचेत हुनु जरुरी छ। कनेक्ट आइपिएसमा प्रयोग भएका मोबाइल नम्बर ह्याकरको हातमा एसटी अलर्ट मार्फत फिसिङ लिङ्क पठाएर करोडौँ चोरी भनेको छ। यो सचेत हुनको लागि मैले रिपिट गर्न चाहेँ, मतलब पढ्न चाहेँ। बिहान 9:25 मिनटमा एउटा एसएमएस कनेक्ट आइपिएस प्रयोग गर्ने प्रयोगकर्ता कहाँ पुग्यो। एसएमएस कनेक्ट आइपिएस लक गरिएकोले भेरिफाई गर्न भनिएको थियो। सेयर कारोबार गर्दा किनबेचको विवरण आउने र अन्य ब्लक एसएमएस पनि आउने एसटी अलर्ट मार्फत आएको एसएमएस भएकाले प्रयोगकर्ताले सो एसएमएसलाई फिसिङ भनेर पत्याउने ठाउँ भएन। स्प्यारो एसएमएसले दिने सेवा एसटी अलर्टबाट एसएमएस आउने बित्तिकै प्रयोगकर्ताहरूले त्यसमा चासो दिने नै भए र तिनै चासो दिने मध्येका एक थिए काठमाडौँका सुमन तिवारी, नाम परिवर्तन है। उनले आफ्नो कनेक्ट आइपिएस के भएको रहेछ भनेर सो लिङ्क क्लिक गरे। लिङ्क क्लिक गर्दा कनेक्ट आइपिएसकै जस्तो पेज देखियो। सो पेजमा उनले आफ्नो युजर नेम र पासवर्ड हाले। केही समयभित्रै उनको पैसा काटियो। उनी आत्तिए र कनेक्ट आइपिएसमा फोन गरे। उनलाई बल्ल सो लिङ्क फिसिङ लिङ्क भएको थाहा भयो, तर यति बेलासम्म उनको पैसा चोरी भइसकेको थियो। बाहिर भनौँ आफ्नै बेइज्जत हुने डर, नभनौँ एसटी अलर्टबाट आएको एसएमएसकै कारण खाता ह्याक भयो। अर्थ सरकारसँग उनी भन्छन्, कनेक्ट आइपिएसमा प्रयोग भएको मोबाइल नम्बरको विवरण ह्याकरसँग कसरी पुग्यो? कनेक्ट आइपिएस प्रयोग नगर्ने कहाँ सो एसएमएस गएको छैन। कनेक्ट आइपिएस प्रयोग गरेकाहरू कहाँको सो एसएमएस गएको छ? एसटी अलर्टको प्राविधिक कमजोरी र कनेक्ट आइपिएसबाट विवरण चुइँदा खाता ह्याक भयो। तिवारी त एक प्रतिनिधि पात्र मात्र हुन्। सोमबार धेरैको खाता यसरी नै ह्याक भयो। कनेक्ट आइपिएस प्रयोग गर्नेहरूलाई टार्गेट गरेर ह्याकरले स्प्यारो एसएमएस मार्फत फिसिङ लिङ्क पठाएको छ। डियर भ्यालुड कस्टमर यस्तो टाइपको म्यासेज आउने, has been locked please verify भनेर यसरी आउने। विभिन्न सेयर ब्रोकर कम्पनीका अनुसार एसटी अलर्ट भनेको ब्रोकरको नभई थर्ड पार्टीले दिने सेवा हो। ब्रोकरहरूका अनुसार वाइको नामक कम्पनी मार्फत सो कम्पनीहरूले ब्रोकर बिलिङ गर्ने गरेको छ। सेयर ब्रोकरहरूका अनुसार सेवा प्रदायकका प्रतिनिधिहरूले घटनाबारे आफूहरूले पनि थाहा पाएको र यस विषयमा थप अनुसन्धान भइरहेको ब्रोकरहरूले बताएका छन्। बिहानदेखि धेरै कम्प्लेन आएको छ, हामीले पनि कहाँबाट सो एसएमएस आयो भन्ने ट्र्याक गर्दैछौँ। कम्पनीका प्रतिनिधिलाई उद्धत गर्दै एक ब्रोकर कम्पनीका प्रतिनिधिले अर्थ सरकारसँग भने, हाम्रै क्लाइन्टबाट एसएमएस गएको सत्य हो, कुन क्लाइन्टबाट गएको हो भन्ने कुरा अध्ययन गर्दैछौँ। ती प्रतिनिधि घटनाबारे थाहा पाएपछि आफूहरूले प्रयोगकर्ता नाम, पासवर्ड र ओटिपी कसैलाई पनि नदिन, लिङ्कमा क्लिक नगर्न भनेर एसएमएस गरेको बताए। तर सो एसएमएस 1:17 पठाइएको छ, अर्थात् 9:25देखि 1:17को फरकमा ह्याकरले सबै काम गरिसकेपछि मात्र स्प्यारो एसएमएस सक्रिय भएको देखिएको छ। कम्पनीले कानुनी उपचारका लागि तयारी समेत गरेको बताएको छ, तर यो बेलासम्म धेरैको खाता ह्याक भइसकेको छ। प्रयोगकर्ताको नाम, पासवर्ड वा ओटिपी कसैलाई पनि नदिनुहोस्, कुनै लिङ्कमा क्लिक नगर्नुहोस्, आफ्नो विवरण गोप्य राखी सुरक्षित रहनुहोस्। विज्ञ के भन्छन् त यस सन्दर्भमा? कनेक्ट आइपिएस मार्फत नै डाटा लिक भएको देखिन्छ। यता साइबर सुरक्षा विज्ञहरूले कनेक्ट आइपिएसबाट ग्राहकका मोबाइल नम्बर लगायतका गोप्य विवरण लिङ्क भएको हुन सक्ने अनुमान गरेका छन्। कनेक्ट आइपिएस प्रयोगकर्तालाई मात्र एमएसएस जानुले ग्राहकका विवरण कनेक्ट आइपिएसको कम्पनी नेपाल क्लियरिङ हाउसबाट नै लिक भएको प्रष्ट देखिएको छ। साइबर सुरक्षा विज्ञ टी दाहालले भने यहाँ सरासर कनेक्ट आइपिएसको विवरण चोरीको बुझ्न गाह्रो छैन। स्प्यारो एसएमएसले पनि निश्चित एसएमएस ब्लक गर्नुपर्ने थियो, जुन गरेको देखिएन। गलत एसएमएस गएको गुनासोपछि पनि निकै ढिलो गरी सचेतनाको एसएमएस पठाउनुले मरिसकेपछि औषधि खाए अथवा खोजिए जस्तो गरिएको छ। यसमा कनेक्ट आइपिएस सचेत हुन जरुरी छ। नेपाल क्लियरिङ हाउसकी सूचना अधिकारी फोन यही बेला अफ छ। यस्तो बेला ग्राहकलाई सबैभन्दा बढी चाहिने भनेको सूचना र सपोर्ट हो, तर यति नै बेला नेपाल क्लियरिङ हाउसकी सूचना अधिकारी तथा सिओ मुनिराज भण्डारी यही बेला फोन अफ गरेर बसेकी छिन्। यस विषयमा धारणा लिन पटक पटक फोन गर्दा उनको फोन अफ नै छ। यद्यपि कनेक्ट आइपिएसका कर्मचारीले भने बिहानैदेखि यस्ता गुनासा धेरै आएकोले आफूहरूले सहयोग नै गरिरहेको बताएका छन्। पहिलो होइन घटना। यद्यपि ह्याकरले कनेक्ट आइपिएसका ग्राहकहरूलाई लक्षित गरेर अकाउन्ट ह्याक गर्न खोजेको यो पहिलो पटक भने होइन। यसअघि नै इजी अलर्टका नाममा ह्याकरहरूले यस्तो प्रयोग गरेका थिए। यति बेला सो कम्पनी आफै प्रहरी कहाँ उजुरी दिन गएको थियो। त्यसपछि ह्याकरले इजी अलर्ट छोडेर एसटी अलर्ट रोजेको देखिएको छ। सचेत रहनुहोला। कनेक्ट आइपिएस, मोबाइल ब्याङ्किङ सबै जति पनि अनलाइन माध्यमहरू प्रयोग गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँहरू सचेत रहनुहोला। यसमा बच्नको लागि एउटा के पनि उपाय हुनसक्छ भन्दाखेरि सबै ब्याङ्कहरूमा हामीले यो मोबाइल ब्याङ्किङ नलिँदा राम्रो हुन्छ जस्तो लाग्छ है। मोबाइल ब्याङ्किङ नलिने, सबै ब्याङ्कहरूमा आफ्नो कनेक्ट आइपिएस कनेक्ट नगर्ने, एउटामा मात्रै हामीले त्यो अनलाइन माध्यमबाट काम गर्ने ब्याङ्क बनाउने र त्यसमा चाहिँ क्यास भनेको चाहिँ आफ्नो एउटा लिमिटमा मात्रै राख्ने। कि तपाईँसँग 10 लाख छ भने काम चलाउने त्यो अनलाइन माध्यम प्रयोग गर्ने त ब्याङ्कमा चाहिँ हजुरले 1 लाख मात्रै राख्ने, चाहिँदाखेरि आवश्यक पऱ्यो भने चाहिँ बरु चेक मार्फत काम गरेर त्यसमा पैसा राखेर तुरुन्तै ट्रान्सफर गर्ने, त्यो तरिकाले पनि एउटा सुरक्षित बन्न सकिन्छ कि भन्ने लाग्छ। भयभरको पैसा अनलाइन माध्यमको भनौँ न अनलाइन मिन्सहरू प्रयोग भएको खातामा राख्दाखेरि चाहिँ यो सम्भावना बढिरहन्छ। ह्याकरले पनि अब बढी पैसा भएको खातालाई बढी टार्गेट गर्छन् होला भन्ने चाहिँ मलाई लाग्छ है। त्यो तरिकाले जाँदा बेटर होला। हाइड्रो कम्पनीको हकपूरक निष्कासनमा थप कडाइ गर्दै विद्युत नियमन आयोग। विद्युत नियमन आयोगले जलविद्युत कम्पनीलाई हकपूरक निष्कासनमा थप कडाइ गर्ने बताएको छ। विद्युत नियमन आयोगका अध्यक्ष रामप्रसाद धितालले आज दोस्रो बजारका विभिन्न लगानीकर्ता सङ्घका पदाधिकारीहरूसँग छलफलको क्रममा यस्तो बताएका हुन्। उक्त अवसरमा धिमालले प्राविधिक पक्ष निहालेर 50% प्रोजेक्ट निर्माण कार्य सम्पन्न गरेको कम्पनीहरूलाई आवश्यकताका आधारमा मात्रै हकपूरक निष्कासन गर्न धितोपत्र बोर्डलाई सिफारिस गर्ने बताए। धितालले यसमा नियमन आयोगले अझै कडाइ गर्दै जाने सचेत समेत जानकारी गराए। यस विषयमा 70 लाख लगानीकर्ताहरूको अधिकारप्रति नियमन आयोग सचेत रहेको भन्दै उनले भने हकपूरक निष्कासन गर्दा थर्ड पार्टी भेरिफिकेसनको आधारमा अनुमति दिने वा नदिने भन्ने निर्केल हुनेछ। त्यही अनुसार आयोगले धितोपत्र बोर्डमा सिफारिस गर्नेछ। कडाइ भए राम्रै हो, राम्रा कम्पनीहरूले पाउन् होइन। बैङ्कहरूको सेयर कारोबारबाट हुने आम्दानी 53.57%ले बढेको छ र कुनको कति छ भन्ने सन्दर्भमा यो जानकारी छ। वाणिज्य बैङ्कहरूले सेयरमा लगानी गरेर 9 अर्बभन्दा बढी आम्दानी गरेका छन्। बैङ्कहरूले गत आर्थिक वर्षको अन्त्यसम्म सेयर कारोबारबाट र विदेशी मुद्राको कारोबारबाट 9 अर्ब 38 करोड 32 लाख रुपियाँ आम्दानी गरेका छन्, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 53.57%ले बढी हो। अघिल्लो आर्थिक वर्षमा बैङ्कहरूको यस्तो आम्दानी 6 अर्ब 11 करोड 1 लाख रुपियाँ थियो। नेपाल राष्ट्र बैङ्कको व्यवस्था अनुसार वाणिज्य बैङ्कहरूले एक वर्ष अवधि व्यतीत भइसकेको लगानीबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 20% सम्म सेयर बिक्री गर्न पाउने व्यवस्था छ। यस्तो व्यवस्थाले लगानीको एक वर्ष पुरा भइसकेपछि बैङ्कहरूले पर्याप्त रकमको सेयर तथा अन्य लगानी बिक्री गर्न सक्नेछन्। यस्तो खालको व्यवस्था अनुसार बैङ्कहरूले सेयरमा गरेको लगानीबाट हुने आम्दानी ब्यालेन्स सिटमा नेट ट्रेडिङ इन्कम सूचकमा देखिएका हुन्छन्। साथै ब्याङ्क यो के छ डाटा हेरौँ। जस्तै कुनै एक ब्याङ्कले सूचीकृत साथै ब्याङ्कहरूले विदेशी मुद्राको कारोबार विशेष गरी डलरको खरिद बिक्री गरी त्यसबाट हुने आम्दानी सबै त्यसको सूचकमा जोडिएका हुन्छन्। तर ब्याङ्कहरूको डलर सट्टैबाट हुने आम्दानीभन्दा सेयरमा गरिएको लगानी आम्दानी बढी हुने भएकाले यो सूचकलाई मुख्यतः सेयरमा गरिएको लगानीबाट हुने आम्दानी बुझ्न सकिन्छ। जस्तै कुनै एक ब्याङ्कले सूचीकृत एउटा कम्पनीको सेयरमा 10 लाख रुपियाँ बराबरको सेयर किनेको छ र केही महिनापछि त्यसको भ्यालु 12 लाख रुपियाँ पुग्यो। त्यसपछि ब्याङ्कले सेयर बिक्री गर्छ भने 2 लाख रुपियाँ ब्याङ्कको ट्रेडिङ आम्दानी हुन्छ, तर उक्त सेयर नबेचेर राख्छ भने त्यो अनरियलाइज्ड गेनको रूपमा देखिन्छ। गत आर्थिक वर्षमा सबैभन्दा बढी यस्तो आम्दानी गर्नेमा ग्लोबल I'm bank रहेको छ। ब्याङ्कले 91 करोड 68 लाख रुपियाँ आम्दानी गरेको छ। यो आम्दानी अघिल्लो वर्षको तुलनामा 57.85% बढी हो। त्यसै गरी नबिल ब्याङ्कले 76 करोड 81 लाख, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 76 करोड 60 लाख, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 72 करोड 10 लाख, हिमालयन ब्याङ्कले 63 करोड 25 लाख, सानिमा ब्याङ्कले 59 करोड 33 लाख, कृषि विकास ब्याङ्कले 57 करोड 84 लाख, प्रभु ब्याङ्कले 54 करोड 26 लाख, लक्ष्मी सनराइजले 52 करोड 2 लाख, एभरेस्ट ब्याङ्कले 49 करोड 93 लाख रुपियाँ र सिद्धार्थ ब्याङ्कले 42 करोड 41 लाख रुपियाँ आम्दानी गरेका छन्। यसका साथै कुमारी ब्याङ्कले 40 करोड 93 लाख, एनएमबी ब्याङ्कले 36 करोड 5 लाख, माछापुच्छ्रे ब्याङ्कले 33 करोड 21 लाख, सिटिजनले 30 करोड 27 लाख, नेपाल एसबिआईले 28 करोड, प्राइमले 24 करोड 3 लाख, नेपाल ब्याङ्कले 20 करोड 21 लाख, एनआइसी एसियाले 16 करोड 27 लाख र राष्ट्रिय वाणिज्य ब्याङ्कले 12 करोड 94 लाख रुपियाँ आम्दानी गरेका छन्। माविलुङ इनर्जीको आइपिओ बाँडफाँड भदौको 8 गते हुने भएको छ। त्यसै गरी 50 दिने मुभिङ एभरेजबाट तल खस्यो बजार, अबको सम्भावना कस्तो भन्ने सन्दर्भमा 20 ताला लेख्छ। प्राविधिक पक्षमा 20 तालाको धारणा एकचोटि हेरिहालौँ के छ। 50 दिनको मुभिङ एभरेजलाई चाहिँ ब्रेकडाउन गरेको छ बजारले। आज बजार दिनभरि हिजोको अवस्था हो, सामान्य अवस्थामा रह्यो। 9 अङ्कले घटेको बजारमा अघिल्लो दिनको तुलनामा कारोबार पनि घट्यो। प्राविधिक रूपमा बजारलाई मुभिङ एभरेजबाट निहाल्दा 50 दिनको मुभिङ एभरेजबाट तल खसेको छ, अर्थात् यसअघि लिएको सपोर्ट बिन्दुबाट बजार केही अङ्क गुमेको देखिन्छ। मुभिङ एभरेज रेखाले घट्दो बजारमा सपोर्ट बनाउने गर्छ भने बढ्दो बजारमा प्रतिरोधको काम गर्ने गर्छ। बजारलाई बोलिङ्गर ब्यान्ड र म्याग्दीबाट निहाल्दा खासै कुनै सुधार भएको देखिँदैन। आरएसआई आजबाट 40बाट पनि तल खसेको छ। कारोबारबाट निहाल्दा आज पनि भोल्युम निकै ड्राई अप बनेको देखिन्छ। हालको बजारलाई पिभट मार्फत निहाल्दा हालसम्म पनि बजार पिभट पोइन्टको पहिलो सपोर्ट 2756 बिन्दुभन्दा माथि रहेको छ। यदि बजार यहाँबाट तल खसेको अवस्थामा 2725 र 2680 बिन्दुमा सपोर्ट लिन सक्छ। त्यसै गरी बढेमा भने बजारले 2816, 2848 र 2908 बिन्दुमा प्रतिरोध सामना गर्न सक्छ। नेप्सेमा आज पनि हुन सकेन सुधार, जानकार भन्छन् उधारो कारोबार मुख्य कारण। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, अहिले बजार घट्नुको मुख्य कारण भनेको उधारो कारोबार नै हो। उधारो कारोबारले गर्दा नै ब्रोकरहरू जेलसम्म जानु पर्यो। त्यही कारण 26 अर्ब पुगेको कारोबार यति बेला 5 अर्बमा सीमित बनेको छ। यो भनेको बजारमा नयाँ पैसा नआउनु हो। राष्ट्र ब्याङ्कले बैंकरहरूलाई दोस्रो बजारमा कारोबार गर्न सहजीकरण नगरेसम्म र 25 करोडको क्याप पूर्ण रूपमा नहटेसम्म बजारमा ठूलो लगानी नभित्रिने उनले बताए। नेप्सेले सुरु गरेको अन्तिम 15 मिनटको भारित औसत मूल्यले लगानीकर्तामा मनोवैज्ञानिक असर परे पनि यही कारणले मात्र बजार घटेको भन्न नमिल्ने उनले स्पष्ट पारे। अर्का बजार जानकार एके घिमिरेले बजार घट्नुमा दुई तीनवटा कारण रहेको बताए। उच्च मूल्यमा खरिद गरेकाहरू बजार नछिर्नु, बेचेकाहरू अझै घट्छ भनेर कुरेर बस्नु, विभिन्न अटो सोमा लगानीकर्ता आकर्षित हुनु र ब्रोकरहरूले पनि केही टाइट गर्दा बजार घट्न पुगेको उनले भने। यो चाहिँ जानकारी जोडिहाले। साप्ताहिक सेयर परिसूचक 1.09% घट्यो। दैनिक औसत कारोबार 5 अर्ब 95। यसले स्पष्ट रूपमा के देखाउँछ भन्दा साइडवेजमा छ बजार। यस हप्ता सेयर बजार परिसूचक नेप्से 1.09%ले घटेको छ। अघिल्लो हप्ता 2788.36 बिन्दुमा पुगेको नेप्से 2757.97 अङ्कमा बन्द भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार बजारमा 5 अर्ब 2 करोड रुपियाँको कारोबार भएको थियो। आजसम्म सेयर बजार पुँजीकरण 46 अर्ब पुगेको छ। साताको पहिलो कारोबार दिन आइतबार सबभन्दा बढी 7 अर्ब 73 करोडको कारोबार भएको थियो भने अन्तिम दिन बिहिबार सबैभन्दा कम अर्थात् 5 अर्ब 2 करोड कारोबार भएको छ। औसतमा यो साता दैनिक कारोबार 5 अर्ब 95 करोड भएको छ। नेप्से उपसूचकाङ्कको कुरा गर्दा यस हप्ता उपसूचकाङ्कमा अन्य क्षेत्रमा सबैभन्दा बढी गिरावट देखिएको छ। यो साता नेप्से उपसूचक 2.45% घटेको छ। त्यसपछि वित्त व्यापार 1.90% र 1.88%ले घटेको देखिन्छ। लुजर्समा अदर्स, फाइनान्स, ट्रेडिङ क्रमशः अगाडि रहे। त्यसपछि सबैभन्दा कम घट्ने हेर्नुहुन्छ भने म्युचुअल फन्ड रहेको छ, नन लाइफ रहेको छ र बढ्नेमा होटल एन्ड टुरिज्म 1.23%ले बढेको छ। त्यस्तो ठुलो उतार चढाव चाहिँ कुनै पनि सेक्टरमा देखिएन। कारोबार बढेका कम्पनी पहिलो नम्बरमा रहेको प्योर एनर्जी लिमिटेडको कारोबार 9.79%ले बढेको छ। त्यसपछि आरबिबी म्युचुअल फन्ड 1.1को 8.22% वृद्धि भएको छ। त्यसपछि चन्द्रागिरी हिल्स 7.80%ले वृद्धि भएको छ। यी गेनर्सहरूमा प्योर, RMF1, CGH, DHPL र USLB परेको देखिन्छ। कम कारोबार भएका कम्पनीहरू टप लुजर्स अफ the विकमा सम्पदा 13%ले घटेको छ, एनएमआइसी 7, एनएबिबी सिपी 7, त्यसै गरी एनआइसिएल बिएसएल 7 र एमकेएचसी 6%ले घट्यो। शीर्ष कारोबार यस हप्ता नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको 1 अर्ब 32 करोड रुपियाँको कारोबार भएको छ। हिमालयन पुनर्बिमा कम्पनीको 1 अर्ब 12 लाख 1 अर्ब 12 करोड रुपियाँको कारोबार भएको छ भने हिमाल डिजिटल लिमिटेडको 85 करोड 20 लाख रुपियाँको कारोबार भएको छ। भदौ लागेपछि सुस्ताएको बजार के छ त धारणा हेरौँ है त। भदौ लागे त शेयर बजार सुस्ताएको हो। ट्रेडर दीर्घकालीन दुवै खाले लगानीकर्ता पर्खर हेरेको अवस्थामा रहँदा कारोबार रकम खुम्चिएको जानकारहरू बताउँछन्। हातमा रकम हुनेहरू पनि यति बेला बजार अझै घट्ने आशामा पर्खिरहेका छन् भने बेच्नेहरू पनि आत्तिएका छैनन्। कम्पनीहरूले लाभांश दिने समय पनि आइरहेको छ। सबै पक्ष सकारात्मक भएकाले बेच्नेहरू पर्खेर बसेका हुन्। खरिदकर्ता पनि बजार थप घट्न सक्ने आशामा छन्। गत वर्षको इतिहास हेर्ने हो भने पनि साउन 31 गते नेप्से 3000 बिन्दुमा पुगेको थियो। यो वर्ष पनि साउनै बजार 3200 बिन्दु पुगेर फर्किएको। अहिले परिसूचक 2757.97 बिन्दुमा झरिसकेको छ। ब्याजदर अझै घटिरहेको, कम्पनीका वित्तीय विवरण अघिल्लो वर्षको तुलनामा धेरै सुधार भएर आएका छन्। पर्याप्त नीतिगत सुधार भएको, कम्पनीको लाभांश क्षमता बढेको आदि कारण बजारमा सकारात्मक ऊर्जा पनि कायम रहेको जानकारहरू बताउँछन्। यसकारण बजार धेरै नघट्ने बुझाइ अक्सर लगानीकर्ताहरूको छ भन्ने कुरा देखियो। अब एकचोटि हामी भोल्युमको आधारमा पनि बजारलाई हेरौँ, त्यसपछि हामी निष्कर्षतर्फ पुग्न सजिलो हुन्छ। भोल्युम एज अ होल इन्डेक्समा चाहिँ हाइड्रो पावरकै भोल्युम बढी देखिन्छ। त्यसपछि गएर हजुरको यता banking sector, others, development bank, manufacture, investment, micro finance अलिक बढी भोल्युम आउने सेक्टरहरू यिनै भए। नन लाइफमा हेर्नुहुन्छ भने अन्तिम दिनमा एसपिआइएलमा राम्रो भोल्युम र बढोत्तरी पनि छ। एनएमआइसी डाउन छ with volume, UIL with volume increase, SICL, सानीमा GIC र आइजिआई, एचइआई यिनै हुन् भोल्युम राम्रो आउनेमा है। आइजिआई हेर्नुहोस् त, पछिल्लो समय यहाँ केही भइरहेको कि जस्तो देखिन्छ, राम्रो बाई भएको छ। 4 दिनसम्म राम्रो बाई देखियो, तल आउँदाखेरि किन्ने गरेको देखिएको छ है। त्यसपछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा एलएसएलमा सबसे धेरै भोल्युम आयो, 236मा कारोबार भइरहेको ब्याङ्कमा सबैभन्दा बढी भोल्युम आएको देखिन्छ। एनएमबी, सरी एनआइएमबी, त्यसपछि गएर हजुरको एभरेस्ट ब्याङ्क बढेको बढै छ अझै पनि है, घटिरहँदा पनि यसको क्यारेक्टर डिफ्रेन्ट देखियो। कुमारी ब्याङ्क, त्यसपछि गएर ग्लोबल आइएमई बढी नै रहेका छन्। ठ्याक्कै 200 दिनको मुभिङ एभरेज सपोर्ट लिएको देखि, ए सरी 50 दिनको मुभिङ एभरेज, 9 दिनको हो क्यारे, 50 दिनको मुभिङ एभरेज सपोर्ट ल्याएको छ। त्यसपछि गएर यता 50 डेज मुभिङ एभरेज है। म्यानुफ्याक्चरमा शिवमको सर्वाधिक छ, एचडिएल पछि पछि छ है, भोल्युमको आधारमा सर्वोत्तम पनि अगाडि नै छ, सोना, यिनै हुन् भोल्युम बढी आउनेमा। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने एफएमडिएल चाहिँ विथ भोल्युम डाउन हो है, घट्ने सम्भावना देखिन्छ अझै पनि। समता विथ भोल्युम ब्रेकडाउन हुने हो कि 50 दिनको मुभिङ एभरेजमा सपोर्ट लिइरहेछ। स्वरोजगार लघुवित्त ब्रेकडाउन भएको छ है। त्यसै गरी सिबिबिएल छ विथ भोल्युम इन्क्रिजमा, मेरो micro finance with volume increase सपोर्टबाट reaction है। त्यसपछि गएर आशा भोल्युमसहित माथि माथि नै टिक्ने कोसिस गरिरहेको छ। यिनै हुन् बढी भोल्युम आइरहेका है। त्यसपछि हामी जान्छौँ इन्भेस्टमेन्ट सेक्टरमा। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने एचआइडिसिएल हो भोल्युम बढी आउने, तर 50 दिनको मुभिङ एभरेजभन्दा चाहिँ तल नै छ। एचआइडिसिएल पी यिनै हुन् बढी भोल्युम बढाउने। एनआरएन अब 50 दिनको मुभिङ एभरेजभन्दा तल झऱ्यो, सचेत रहनुहोला है त। लाइफ इन्सुरेन्सको कुरा गरौँ, एचएलआई छ सर्वाधिक भोल्युम आउने, 401मा छ। आरएनएलआई, त्यसपछि एसएनएलआई होइन, एनएलआइसी ब्रेकडाउन भएछ। नेपाल लाइफ इन्सुरेन्स अझै घट्ने ठाउँ रह्यो। एसआरएलआई, एएलआइसिएल यिनै लेभल हो। नेप्सेको कुरा गरौँ। नेप्सेमा चाहिँ हजुरको अघि नै मैले भनिसकेँ है, हाइड्रो पावरमा भोल्युम बढी आउनेमा बिएचएल, तर यो के भइरहेछ है, बढ्नै सक्दैन, भोल्युम चाहिँ आउँछ, तल तल नै छ। आरएचपिएल विथ भोल्युम इन्क्रिज भएको छ 2 दिनसम्म। सेल पनि राम्रै देखिएको छ, एलइसी अनि गएर यिनै हुन् भोल्युम बढी आउनेमा है। बिपिसिएल ब्रेकडाउन भयो, बिपिसिएल सेल आउट गर्दा हुन्छ सदाको लागि। ओके, अब अदर्सको कुरा गरौँ। एचआरएल नै छ सर्वाधिक भोल्युम पछिल्लो समय, अनि गएर त्यसपछि एनआरआइसी, अनि गएर यता हजुरको फाइनेन्समा एनएफएस, एमएफआइएल, पिएफएल सबै धेरैमा नेगेटिभ भोल्युम, एउटा एमएफआइएलमा मात्रै भोल्युम पोजिटिभ प्रायः देखिन्छ, तर यो पनि सानो सानो गिरावट हुँदै 640सम्म आउने सम्भावना चाहिँ देखिन्छ है। ट्रेडिङ सेक्टर एसटिसी र बिबिसीमा एसटिसीको भोल्युम बढी। विकास ब्याङ्कमा मुक्तिनाथ विथ भोल्युम डाउन है, जेबिबिएल विथ भोल्युम डाउन, एलबिबिएल ठिकै छ, एसएडिबिएल ब्रेकडाउन भएको छ, एमएलबिएल घटी नै रहेको छ है। यिनै हुन् भोल्युम बढी। होटल सेक्टरमा चन्द्रगिरी हिल्सको हो धेरै जसो भोल्युम आउने, अहिले पनि त्यही नै छ। त्यसपछि एसएचएल भोल्युमको अवस्था यो छ है त। अब हामी एज अ होल मार्केटको कुरा गरौँ। एज अ होल मार्केटले चाहिँ पछिल्लो समय 50 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन दिएर तल झरेको छ है। 50 दिनको मुभिङ एभरेजलाई नेप्सेले ब्रेकडाउन दियो। पछिल्लो समय जुन उम्मिदको लेभल थियो 50 दिनको एभरेज, त्यो चाहिँ ब्रेकडाउन भएको छ। एउटा आशा मरेको छ यहाँनिर। 50 दिनको मुभिङ एभरेजलाई बजारले रेस्पेक्ट गर्छ कि भन्ने ठुलो आश थियो। अब सपोर्टहरू नजिकमा छन्, नभएको चाहिँ होइन। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड 2691तिर पनि एउटा राम्रो सपोर्ट हामी देख्न सक्छौँ। त्यसपछि यता तपाईँ हेर्नुहुन्छ 2700 भनेपछि तपाईँको धेरै नै राम्रो सपोर्टको कुरा गर्नुहुन्छ भने 2735को लेभलतिर छ होइन। त्यो सपोर्टसम्म आउन पनि सक्यो। अब बजारको ताल यही हो भने सन्डेबाट रिभर्स भइहाल्छ भन्ने खालको सङ्केत केही पनि त्यस्तो देखिएको छैन बजारमा। जे होस्, हामीले अब रिभर्सल कुर्ने साथीहरू चाहिँ पर्खिनु नै पर्छ। अकुमुलेसन गर्नेहरू चाहिँ सेलेक्टिभ स्टक र सेलेक्टिभ सेक्टरहरूमा चाहिँ बिस्तारै कित्ता जोड्न सकियो। कन्फर्म बजार चाहिँ फर्किसकेपछि जान्छु भन्नुहुन्छ भने पर्खिनुपर्छ। अर्को कुरा एउटा तथ्य र हिस्ट्रीहरू सबै हेर्दाखेरि चाहिँ यो चाडपर्व आउँदाखेरि बजार खासै तङ्ग्रिन नसकेको इतिहास सत्य हो है, सधैँ यस्तै हुन्छ। र अब दसैँभन्दा अगाडि दसैँ तिहार जुन मुख्य चाडपर्व छ हाम्रो नेपालको, त्योभन्दा अगाडि अब पुरानो हाई 3000कै लेभल पुग्न सक्ने सम्भावना नरहे पनि एउटा मुभ चाहिँ आउने सम्भावना रहन्छ। समस्या के हो त भन्दा मुभ कहाँनिरबाट आउँछ त होइन। बाई चान्स यसले चाहिँ पहिलो सपोर्ट एरिया यो 2720 यो लेभलबाट फर्केछ भने त हामी अहिले भनौँ न 2730को लेभलतिरबाट फर्किएर गयो भने यहाँ 2800को लेभलमा एउटा रेसिस्टेन्स बनिदिन्छ कि। त्यसपछि हामीले अब यो लेभलमा किन्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि 2800 पुग्दा रेसिस्टेन्स आइसक्छ अनि हामीलाई खासै फाइदा नहुने अथवा हामीले किनेको कम्पनी बढ्न नपाउँदै फेरि करेक्सन हुने सम्भावना पनि रह्यो। तर मलाई चाहिँ के लाग्छ भने अब यतै कतैबाट बजार यो लेभलभन्दा माथितिरबाट बजार यदि फर्किन्छ भने हामीले दसैँभन्दा अगाडि एकचोटि पुरानो 3000 बिन्दु नपुगे पनि 2880देखि 2920को लेभलतिर अथवा भने एउटा लोवर लो बन्ने गरी, लोवर हाई बन्ने गरी चाहिँ बजारले बाउन्स दिन्छ भन्ने लाग्छ। फेरि नेपालको बजार मैले भनिहालेँ वान साइडेड छ, बढ्दाखेरि बढेको बढे गर्ने र घट्दा घटेको घटे पनि गर्ने सम्भावना रहन्छ। त्यस कारणले रिभर्सल हुन चाहिँ एकदमै कन्फिडेन्स नहुने नेपालको बजारमा देखिन्छ। त्यो भइरहेको छ अहिले पनि। डराउने अथवा पर्खेर बस्ने, ठिकै छ कन्फर्मेसन आएपछि बाई गर्दौँला भन्ने तपाईँले मैले सबैले त्यो भन्दा भन्दै बजार कमजोर देखेको छ है। तर बजारमा भोल्युम एकदम ड्राई अप भएको छ, जसले चाहिँ एकदम ठुलो करेक्सन हुँदैन अब भन्ने सङ्केत गरेको छ। त्यो हिसाबले हामी चाहिँ अहिले स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्ने ठाउँमा छौँ। एकदम एग्रेसिभ सर्ट टर्म ट्रेडको लागि त्यति बेटर समय होइन है। यति बेला त हामी स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्ने र कित्ता अलिकति प्यानिक सेल चाहिँ गर्नु हुँदैन, कित्ता बचाउनु पनि पर्छ भन्ने लाग्छ। यस्तो बेलामा इन्भेस्टरहरूको लागि फेरि बजारले मौका दिएको छ भन्ने लाग्छ। हस् त, यही निष्कर्षसहित ओझेल परेँ। यहाँको दिन शुभ होस्। नमस्कार, शुभ समय, शुभ दिन।